हेलो गाइस, आज सन्डे हो। सो बिहान बिहान यहाँ मजाको घाम लागिरहेछ। सो यहाँ चाहिँ के देख्दा हाम्रो यहाँ दाजु बस्नुहुन्छ तल। यहाँ दाजु चाहिँ आम्मामा कहाँ रुख चढेर चाहिँ यहाँ काट्नु हुँदैछ। गाई राख्नुहुन्छ दाजुले चाहिँ कि गाईलाई घाँसहरू होला। हेर्नुहोस् यत्रो हाइट भएको चढेर चाहिँ काट्नु हुँदैछ। यहाँ कति मजाले झर्छ हेर्नुहोस् ल। यो काट्दैछ होइन, अब त्यो काट्दा तल आउँछ। ऊ कति मजाले फोल्डिङ खेल्दा झर्छ।
बिहान बिहान फुलहरू चाहिँ दामी लागिरहेछ यहाँ। रोजेस हेर्नु नि यहाँ दामी छ। खाने बेला आयो अब फर्सीहरू। मर्निङ टी चल्दैछ अहिले चाहिँ मेरो, इन्जोइङ मर्निङ टी, नाइस। अहिले चाहिँ अब साह्रै गरम भइरहेछ यहाँ चाहिँ हाम्रो यो निया बस्तीमा चाहिँ। अहिले अब टेम्परेचर सबै ठाउँको राइज भइरहेछ। र यहाँ हाम्रो चाहिँ निया खोला भन्ने छ कि, त्यही निया फल्सबाट चाहिँ निया खोला आउँछ यहाँ। म बसेकै ठाउँमा छ र त्यहाँ चाहिँ अब यसो पानी खेल्नु जाँदैछु म। अब यसो स्विमिङ ट्विमिङ के के हुन्छ, यसो शीतल हुन्छ भनेर अब तपाईँहरूलाई देखाउने छु है। अब म यहाँ चाहिँ so this is the way. यहाँ एकदम शीतल छ। यहाँ चाहिँ तल पानी पर्छ कि, तर पानी त्यस्तो छ कि छैन। हेर्नुहोस् कति मजाको चिसो पानी आउँदैछ। यहाँ पनि नुहाउँदा चाहिँ चिसो हुन्छ गरम। र के भन्दा चाहिँ खोलामा पानी सुकाएको रहेछ। यहाँ कता पानी तर सुन्नु चाहिँ सुन्दैछ, सायद कहाँ ब्लक गरेर पानी कहाँ डाइभर्ट गरेको छ होला। सो अहिले चाहिँ जङ्गलको बाटो हिँड्दैछ, यहाँ पानी खोज्दैछौँ। यो गरा हिँड्दैछ, यहाँ पानी सुन्दैछ तर तल पानी आएकै छैन। यहाँ पनि पानी छैन। So where the water is going, let's check. यहाँ त पानी आउँदैछ, water is here. पौडी खेल्ने ठाउँ चाहिँ कता हो? अलिक नुहाउने खालके ठाउँ नै छैन। यहाँ चाहिँ पानी जम्मा गरेर एकछिन नुहाएको जस्तो गर्नु पऱ्यो हल्का। यहाँ मजाको रहेछ ठाउँ, यो लोकेसन। यहाँ तल चाहिँ त्यस्तो ठुलो ठाउँ छैन, यहाँ चाहिँ ठुलो ठाउँ रहेछ, राम्रो ठाउँ पनि रहेछ। र अहिले चाहिँ के भन्दा चाहिँ अघिको लोकेसन भन्दा पनि राम्रो लोकेसन भेट्यो हो। पानी राम्रो जम्मा भएको। तर ब्याड न्युज चाहिँ के हो भन्दा चाहिँ मेरो खुट्टामा सिस्नु भेट्यो हो, पोलिरहेछ खुट्टा यहाँ। पानी चिसो पानीमा चाहिँ जिउ भिजिरहेको बेला चाहिँ सिस्नुले भेट्यो, आँखा पोल्दैछ। भेट्यो यहाँ र यहाँ चाहिँ भेट्यो। यो लोकेसन नयाँ, यहाँको पानी दामी छ, यहाँ चाहिँ दामी छ, यहाँ पानी बग्दैछ। यो बेसी बर्खामा चाहिँ यहाँ डल्लै यसरी डल्लै यहाँ पानी पानी हुँदो रहेछ। यत्रो यत्रो ढुङ्गा लगाएर दामी। यहाँबाट चाहिँ हाम्रो रुम सर्टकट नजिक ठिकै छ, यहाँबाट छिटै पुग्छ। पानीबाट साह्रै डर लाग्छ मलाई। यो ढुङ्गाहरू चाहिँ क्रस गरेर आउनु पर्थ्यो, पुरा साह्रो पऱ्यो क्रस गर्नु। तर फाइनली यहाँ पुग्यो। भिडियो गर्नै पाइनँ, डरलाग्दो रिस्की थियो। यो फाइनलै जानुपर्छ यहाँ। साँपको फेरि अलग चाहिँ डर हो यहाँ फेरि।